नमस्कार साथीहरू, आशिक युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। साथीहरू, आज हामी एउटा अमाल्गमेसनकै क्वेसन गर्नेवाला छौँ, क्वेसन नम्बर 50। र यो कन्सेप्टको लागि एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन छ। क्वेसन हेर्दा सानो छ क्वेसन नम्बर 50, तर कन्सेप्ट चाहिँ तपाईँको लगभग धेरै क्लियर हुनेवाला छ यो क्वेसनमा। प्लस म यस्तै क्वेसनहरू अगाडि पनि गराउने छु, इन्टर कम्पनी होल्डिङको क्वेसनहरू। प्लस यसमा इन्टर कम्पनी होल्डिङ त भयो नै, प्लस ओल्ड कम्पनीको कन्सेप्ट पनि यसमा आइहाल्छ। र म ओल्ड कम्पनीको क्वेसन एउटा दुईवटा अझै गराउँछु यो यसमा। त्यसपछि म इन्कम्प्लिट रिकर्डको चाहिँ क्वेसनहरू गराउँछु। सो यसलाई दुई चारवटा क्वेसन अझै गरेर अनि एउटा अपडेसनको क्वेसन पनि गराइदिन्छु। त्यो गरेपछि चाहिँ हाम्रो अमाल्गमेसनलाई चाहिँ म ऱ्यापअप गरिदिन्छु। अनि त्यसपछि किनकि इक्जाम पनि नजिक आइरहेछ, त्यही भएर धेरै प्रकारको क्वेसनहरू गराउनु पर्ने हुन्छ। एउटै च्याप्टरमा धेरै दिन लाउनुभन्दा पनि प्रत्येक च्याप्टरको कन्सेप्ट क्लियरेन्स क्वेसनहरू, जहाँ चाहिँ धेरैवटा कन्सेप्टहरू समेटिएको हुन्छ, सबै लजिकहरू क्लियर भएको हुन्छ हैन, त्यस्ता क्वेसनहरू चाहिँ गराएपछि मलाई लाग्छ त्यो विद्यार्थीको लागि इफेक्टिभ होला। त्यही भएर म त्यही चाहिँ फलो गरिरहेको छु हैन। ओके, सो क्वेसन नम्बर 50 हेरौँ है। The following are the balance sheet of two companies Y Limited and G Limited as at December 31, 2015. Y Limited G Limited को हामीलाई ब्यालेन्स सिट दिएको रहेछ। Y Limited absorbed G Limited हैन, on the basis of intrinsic value entries to be made at par. Entries त हामीले पारमै गर्ने हो, मतलब जे भ्यालु छ त्यसमै गर्ने हो, तर इन्ट्रिन्सिक भ्यालुमा चाहिँ के गरिएको छ अरे, एब्जर्ब गरिएको छ, ठिक छ। सो यहाँ हामीलाई केही क्वेसन छुटेको छ। क्वेसन के छुटेको छ भन्दाखेरि यसमा कि ओल्ड कम्पनीको बुक्सलाई क्लोज गर भनेर चाहिँ क्वेसन छुटेको रहेछ हैन। हामीलाई सरले पढाउने बेलामा भन्नुभएको थियो त्यो थप्नलाई, ठिक छ। सो हामी यहाँ के गर्नु छ भन्दाखेरि ओल्ड कम्पनीलाई क्लोज गर्छौँ, मतलब जी लिमिटेडलाई क्लोज गर्छौँ, ठिक। ओके, सो जी लिमिटेडलाई क्लोज गर्ने बेलामा ल हेर, म तपाईँलाई यहाँ गरेर देखाउँछु है त। जी लिमिटेडलाई क्लोज गर्नु पर्यो रे, ठिक छ। सो यहाँ हेरौँ न कहाँ रहेछ ठाउँ पनि त। जी लिमिटेडलाई क्लोज गर्नु पर्यो रे हैन। सो जी लिमिटेडलाई क्लोज गर्नको लागि मलाई के के बनाउनु पर्ने हुन्छ, रियलाइजेसन अकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यसपछि के अरे मलाई इक्विटी सेयर होल्डर अकाउन्ट बनाउनु पर्ने हुन्छ, प्रिफरेन्स सेयर होल्डर अकाउन्ट बनाउनु पर्ने हुन्छ यदि छ भनेपछि। त्यसपछि ब्याङ्क एकाउन्ट बनाउनु पर्ने हुनसक्छ यदि ब्याङ्क एकाउन्ट लगेको छ भने हैन, लगेको छैन भने हैन। त्यसपछि न्यू कम्पनीको अकाउन्ट बनाउनु पर्छ। अनि एउटा यो केसमा चाहिँ के अरे इन्टर होल्डिङको केस छ, त्यही भएर इन्भेस्टमेन्ट इन ऊ पनि बनाउनु पर्छ, न्यू कम्पनी पनि बनाउनु पर्ने हुन्छ हैन। Investment in new company account पनि बनाउनु पर्ने हुन्छ। र यो कुरो मैले किन भनिदिएँ, किनकि तपाईँलाई पनि थाहा छ यो कुरा, नोट्समा पनि लेख्नु भएको होला। र म तपाईँलाई अमाल्गमेसनको आफ्नो नोट्स पनि म सेयर गरिदिन्छु है त। अमाल्गमेसनको जुन नोट्स मैले बनाएको छु त्यो नोट्स पनि म तपाईँलाई टेलिग्राम ग्रुपको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा रहन्छ, तपाईँ त्यहाँबाट जोइन गर्न सक्नुहुन्छ। म त्यसको पनि लिङ्क के अरे अमाल्गमेसनको मैले लेखेको नोट्स चाहिँ तपाईँलाई म हालिदिन्छु, त त्यहाँबाट हेर्न सक्नुहुन्छ है त। ल, पहिला म के भनौँ भन्दाखेरि रियलाइजेसन अकाउन्ट मैले बनाउनु पर्यो होइन, यसलाई बन्द गर्नलाई। सो रियलाइजेसन अकाउन्टको त मेन नियम के हो कि सर रियलाइजेसन अकाउन्टमा सबै एसेट र सबै लाइबिलिटिजलाई बुक भ्यालुमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। यस, ओके, ल गरिदिउँ त्यसो भए। To sundry asset realisation account हामीले कसको लागि बनाउँदैछौँ, बुक्स अफ जी लिमिटेडको लागि, किनकि Y limited absorbed G limited भनेपछि G limited is the old company, Y limited is the के अरे न्यू कम्पनी होइन र। So to sundry assets कतिको हुने भयो, 3,50,000को हो कि होइन, 3,50,000को, यति हो। त्यसपछि अरू यसमा कुनै एसेट चाहिँ जी लिमिटेडको छैन है। त्यसपछि यतातिर हामी जान्छौँ लाइबिलिटिजमा। सो बाई लाइबिलिटिजमा हामीसँग एउटा रहेछ बाई क्रेडिटर्स भनेर। सो क्रेडिटर्स हामी लेख्छौँ यहाँ होइन, क्रेडिटर्स हामीले यहाँबाट लेख्छौँ कति त भन्दाखेरि जी लिमिटेडको 95,000 होइन, 95,000को चाहिँ क्रेडिटर रहेछ। सो यो हामीले लेख्यौँ। त्यसपछि यो एसेट र लाइबिलिटिज हामीले लेखिसक्यौँ। अब हामीले के लेख्नु पर्ने हुन्छ अरे, पर्चेज कन्सिडरेसनको जुन पैसा आउँछ वाइ लिमिटेडबाट त्यो हामीले लेख्नुपर्ने हुन्छ। So by Y limited account पनि हुन्छ नि एउटा, बाई why limited account. यसमा अमाउन्ट कुन लेख्नुपर्ने हुन्छ, पिसीको अमाउन्ट लेख्नुपर्ने हुन्छ। यसको मतलब मलाई यहाँबाट पिसी पनि क्यालकुलेट गर्नुपर्ने देखियो भन्ने कुरा त थाहा भयो। सो अब के गरौँ त भन्दाखेरि यहाँबाट हामी पिसी क्यालकुलेट गरौँ, ठिक छ। सो यहाँबाट हामी पिसी क्यालकुलेट गरौँ। पिसी क्यालकुलेट गर्नलाई यहाँ हेर्नु मलाई working note one calculation of PC.
यो एउटा कन्सेप्ट हेर्नु, कहाँबाट कहाँ लिङ्क हुन्छ त्यो कुरा बुझ्दै जाने मेन अब्जेक्टिभ हाम्रो हुनुपर्छ। क्वेसन त जति गरे पनि त्यस्तै हो नि हैन, कन्सेप्ट बुझेपछि चाहिँ क्वेसनमा आफैले पनि दिमाग लाउन सकिन्छ, लजिक लाउन सकिन्छ कि, ठिक छ। सो क्यालकुलेसन अफ पिसी, अब पिसी क्यालकुलेट गर्ने बेलामा उसले भनेकै थियो, उसले के भनेको थियो कि Y limited absorb G limited on the basis of intrinsic value. Intrinsic value भनिदिएपछि त के हामीलाई आइभी निकाल्नु पर्यो कि परेन? दुइटै कम्पनीको निकाल्नु पर्यो, यस। भनेपछि वर्किङ नोट टूमा हामी के गर्छौँ भन्दाखेरि वर्किङ नोट टूमा क्यालकुलेसन अफ आइभी हामी के निकालिहाल्छौँ, इन्ट्रिन्सिक भ्यालु निकालिहाल्छौँ, ठिक छ। क्यालकुलेसन अफ आइभी, ल आइभी निकालौँ। आइभी निकाल्ने हाम्रो तरिका के छ? Net asset divide by number of equity share. Formula चाहिँ यो होइन, तपाईँहरूलाई त थाहा छ। Net asset divide by number of equity share कति रहेछ त्यसले डिभाइड गरिदिने हो। नेट एसेटको फर्मुला के छ? Total asset minus total liabilities, number of equity share त रहि नै रहन्छ। भनेपछि total asset minus total liabilities गर्नु पर्यो। ल गरौँ न त त्यसो भए। सो यहाँ मैले लेखेँ why limited. अब इन्ट्रिन्सिक भ्यालु भनेको छ भनेपछि त दुइटैको निकाल्नु पर्यो। सो why लिमिटेडको पनि निकालेँ मैले र जी लिमिटेडको पनि इन्ट्रिन्सिक भ्यालु मैले क्यालकुलेट गरेँ, ठिक छ। यहाँ लेखेँ मैले सबभन्दा पहिला यो चाहिँ कम्पनीज भयो होइन, कम्पनीज why पनि छ, कम्पनीज जी पनि छ, ठिक छ यति। अब पहिला एसेट लिउँ न त, पहिला त total asset minus total liabilities हो त सन्ड्री एसेट्स, ल सन्ड्री एसेट यसको कति छ? 7,50,000, 7,50,000। अनि यसको कति रहेछ? जी लिमिटेडको 3,50,000को चाहिँ एसेट भयो, ओके। त्यसपछि यसको पनि जी लिमिटेडको एउटा अझै एसेट छ, वाइ लिमिटेडमा 1000 सेयर इन्भेस्ट गरेको छ अरे। भनेपछि investment in Y limited मैले त लेख्न पाएँ होइन, investment in Y limited, investment in Y limited यहाँ त आउँदैन, यहाँ आउँछ होइन, किनकि जी लिमिटेडको इन्भेस्टमेन्ट छ। त यहाँ कति अमाउन्ट लेख्ने त्यो कुरा म अहिले भन्दिनँ, त्यो एकछिनमा भन्छु है त। यसलाई पहिला के गरौँ, टोटल गरौँ। टोटल गरेपछि यसको कति आउँछ? 7,50,000 चाहिँ यसको टोटल हुने भयो। यसको टोटल चाहिँ अहिले चाहिँ राखौँ एकछिनलाई, ओके। त्यसपछि लेस क्रेडिटर गरौँ होइन, लेस क्रेडिटर्स। अब लाइबिलिटी जे छ त्यो त घटाउनु पर्यो नि त। लेस क्रेडिटर्स उसको कति रहेछ? वाइ लिमिटेडको 1,50,000को चाहिँ क्रेडिटर रहेछ। सो यहाँबाट हाम्रो के आउने भयो? वाइ लिमिटेडको लागि के आउने भयो? नेट एसेट आउने भयो, किनकि एसेट माइनस लाइबिलिटिज गरेपछि नेट एसेट हाम्रो कति आउँछ? 6 लाख आउँछ हो। नेट एसेट आइसकेपछि नम्बर अफ इक्विटी सेयर लेख्नु पर्यो, किनकि हामीलाई त आइभी निकालेर net asset divide by equity share. So number of equity shares, number of equity shares. अब वाइ लिमिटेडको नम्बर अफ इक्विटी सेयर कति रहेछ? वाइ लिमिटेडको नम्बर अफ इक्विटी सेयर कति रहेछ हेर्नुहोस् त, 5 लाख अनि यहाँ 3 लाख भनेको छ हैन, 5 लाख अनि 3 लाख भनेको छ। भनेपछि यसमा नम्बर अफ सेयर कति होला? 5000, अनि यसमा नम्बर अफ सेयर कति होला? 3000। त यहाँ चाहिँ नम्बर अफ सेयर कति हुनुभयो? 5000। फेस भ्यालु 100 नै एज्युम गरेको छ है, यहाँ चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ फेस भ्यालु यहाँ कति एज्युम गरेको छ? 100 एज्युम गरेको छ, ठिक छ। अनि त्यहाँबाट भन्दा पनि यहाँबाट पनि थाहा हुन्छ यतिकै 1000 सेयर्स अफ why limited छ भनेपछि 1 लाखको छ त यसको मतलब कति होला कि फेस भ्यालु कति होला? 100को, यतिकै पनि थाहा हुन्छ। सो फेस भ्यालु 100को हिसाबले हेर्नु भने यहाँ 5000 नम्बर अफ सेयर हुने भयो। त्यसपछि यहाँ चाहिँ IV intrinsic value per share चाहिँ इन्ट्रिन्सिक भ्यालु कसरी आउनुहुन्छ त? 6 लाख डिभाइड बाई 5000 हैन र? त यहाँ कति आउने भयो? 120 रुपियाँ। यसको मतलब जी लिमिटेडले जुन वाइ लिमिटेडमा सेयरमा इन्भेस्ट गरेको छ त्यो कम्पनीको वाइ लिमिटेडको यदि सेयरको रियल भ्याल्यु 120 छ भने के जी लिमिटेडद्वारा गरेको जुन 1000 सेयर छ त्यसलाई 100 रुपियाँमा भ्यालु गरेको ठिक हुन्छ त? मलाई भन्नु, ठिक हुन्छ? हुँदैन नि, किनकि त्यो सेयरको रियल भ्यालु त कति हो? 120 हो नि। त्यही भएर त्यो सेयरलाई 100 रुपियाँमा भ्यालुएसन गर्नुभन्दा पनि 120मा भ्यालुएसन गर्नु ठिक हो। त्यही भएर यसलाई कतिले भ्यालुएसन गरियो? 120ले भ्यालुएसन गरियो। अनि यहाँ चाहिँ कति अमाउन्ट आउनु भयो अरे? 1,20,000को अमाउन्ट आउने भयो। टोटल कति भयो? 4,70,000 अमाउन्ट भयो। लाइबिलिटिज यसमा कति रहेछ? लाइबिलिटिज 95,000। सो 95,000को चाहिँ यो घटाइदिएँ। नेट एसेट चाहिँ यहाँ कति आउने भयो? 3,75,000। यहाँ नम्बर अफ सेयर कति हुन्छ? 3,000 हैन। त्यसपछि यहाँ चाहिँ इन्ट्रिन्सिक भ्यालु कति आउने भयो? 125। सो यसरी चाहिँ हाम्रो दुईटै कम्पनीको इन्ट्रिन्सिक भ्यालु क्यालकुलेट गरिन्छ। यो क्यालकुलेट भइसकेपछि हामीले के निकालिदिनु पर्यो त भन्दाखेरि purchase consideration PC is equal to हामीलाई के थाहा छ भन्दाखेरि हेर्नु होला है, तपाईँलाई चाहिँ यदि इन्टर होल्डिङ कम्पनीको क्वेसन पढ्नु भएको छ भनेपछि, कन्सेप्ट पढ्नु भएको छ भनेपछि, अथवा पढ्नु भएको छैन भने मेरो च्यानलमा त्यसको कन्सेप्ट पनि छ, कन्सेप्ट रिभिजन भनेर अमाल्गमेसनको भिडियो छ, त्यसमा इन्टर कम्पनी होल्डिङको कन्सेप्ट राम्रोसँग रिभाइज गराइएको छ। सो त्यहाँ गएर तपाईँ रिभिजन पनि गर्न सक्नुहुन्छ। च्यानलमा सबै कुरा छ, तपाईँहरूलाई मात्रै भेटिरहेको छैन, गएर हेर्नु न तपाईँ होइन प्लेलिस्टहरूमा। त्यसपछि यहाँ हेर्नुहुन्छ भने number of share of old company गरिन्छ। Number of share of old company भनेको जी लिमिटेडको share, so 3000 into swap ratio गर्नु पर्यो। त स्वाप रेसियो कति हुने भयो? 125 डिभाइड बाई 120, मतलब नम्बर अफ सेयर अफ के अरे intrinsic value of old company divide by intrinsic value of new company गर्नु पर्यो। यति गरेपछि त जी लिमिटेडद्वारा वाइ लिमिटेडमा पनि त 1000 सेयर इन्भेस्ट गरिएको छ नि। त यदि वाइ लिमिटेडले जी लिमिटेडलाई टेक ओभर गरिरहेछ भने यसको लागि थोरै पैसा तिर्नुपर्छ, त्यो त हाम्रैमा इन्भेस्टमेन्ट छ। त्यही भएर यो पैसा चाहिँ के गर्नु पर्यो भन्दाखेरि 1000 सेयर चाहिँ हामीले घटाइदिनु पर्ने हुन्छ। अब यतिबाट के आउँछ? Number of share to be issued, मतलब कति नम्बर अफ सेयर चाहिँ इस्यु गर्नु पर्यो त, त्यो कुरो यहाँबाट आउने भयो। किनकि यो 1000 सेयर किन इस्यु गर्नु परेन? किनकि यो त आफ्नै कम्पनीमा सेयर इन्भेस्ट भएको छ नि त, त्यही भएर यो सेयर चाहिँ इन्भेस्ट गर्नु भएन। इन्टु 100 गर्नु पऱ्यो, किनकि फेस भ्यालुमै गर्नुपर्छ। किन भनेको छ उसले भनेको छ interest to be made at par, त्यही भएर पिसी चाहिँ हामीले फेस भ्यालुमै क्यालकुलेट गर्नु पऱ्यो। अथवा नभनेको भए चाहिँ हामीले भ्यालु अफ न्यू कम्पनी चाहिँ 125 के अरे 120ले गर्थ्यौँ, तर यहाँ उसले पारमा भनिदिएपछि 100मै हामीले लिनु पऱ्यो। अनि यहाँ चाहिँ तपाईँको कति आउँछ अरे पिसी चाहिँ 2,12,500। सो यहाँबाट हामीले आइभी पनि क्यालकुलेट गरेर पिसी पनि क्यालकुलेट गरिसक्यौँ। कहाँबाट कसरी लिङ्क भयो भन्ने कुरा तपाईँले क्वेसनबाट पनि हेर्न सक्नुहुन्छ। अब पिसी आइसकेपछि ल यहाँ बल्ल अब वाइ लिमिटेडमा कति आउने भयो त 2,12,500 होइन, 2,12,500, सरी यहाँ 2,12,500 यो भइसक्यो। अब यति भइसकेपछि हामीले के बनाउँछौँ? अब हामीले के बनाउँछौँ? वाइ लिमिटेड त के अरे यो बनाइसक्यौँ। अब यसमा अरू केही कुराहरू रियलाइजेसन एकाउन्टमा आउने खालको केही पनि छैन होइन। सो यहाँबाट जति ब्यालेन्सिङ फिगर आउँछ त्यसलाई हामीले कहाँ ट्रान्सफर गर्छौँ रे, कहाँ ट्रान्सफर गर्छौँ? रियलाइजेसन अकाउन्टबाट जुन ब्यालेन्सिङ फिगर आउँछ त्यसलाई हामीले इक्विटी सेयर होल्डर अकाउन्टमा ट्रान्सफर गर्छौँ होइन। सो यहाँबाट टोटल कति हुने भयो? यो 3,50,000को चाहिँ टोटल हुने भयो। 3,50,000 चाहिँ यहाँ पनि टोटल हुने भयो होइन। अनि यहाँबाट तपाईँको ऊ चाहिँ ब्यालेन्सिङ फिगर चाहिँ तपाईँलाई 42,000 के अरे बाई इक्विटी सेयर होल्डर अकाउन्टमा चाहिँ यो ट्रान्सफर गर्नुपर्ने हुन्छ। इक्विटी सेयर होल्डर्स होइन, सेयर होल्डर्स अकाउन्टमा चाहिँ 42,500 चाहिँ हामीले ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। यो ब्यालेन्सिङ फिगर भएर चाहिँ हाम्रो जान्छन्। त्यसपछि हामी बनाउँछौँ अब इक्विटी सेयर होल्डर्सको अकाउन्ट होइन। इक्विटी सेयर होल्डर्सको अकाउन्ट हामीले बनाउनु पर्यो, किनकि इक्विटी सेयर मात्रै चाहिँ प्रिफरेन्स भएको भए त्यसको पनि बनाइन्थ्यो। इक्विटी सेयर होल्डर्स अकाउन्ट होइन, यसको बनाउँदा पहिला त हामी के लिइहाल्छौँ, यसको जति पनि ब्यालेन्स छ त्यो त इक्विटी सेयर क्यापिटल रहेछ। इक्विटी सेयर क्यापिटल कतिको रहेछ अरे? इक्विटी सेयर क्यापिटल कति रहेछ? 3 लाखको होइन, किनकि ओल्ड कम्पनीलाई हामीले क्लोज गरिरहेछौँ नि त, त्यही भएर ओल्ड कम्पनी। सो यसलाई क्लोज गरिरहेछौँ। त्यसपछि यसको रिजर्भ पनि आउँछ होइन, बाई रिजर्भ पनि आउने भयो। ओल्ड कम्पनीको रिजर्भ कसको हुन्छ? इक्विटी सेयरकै हुन्छ होइन, इक्विटी सेयर होल्डरकै हुन्छ, त्यही भएर 55,000को यो पनि आउने भयो। यति भइसकेपछि यो दुईवटा त्यसको भयो होइन। त्यसपछि चाहिँ अब इक्विटी सेयर त हामीले उसको पनि त पाएको छौँ नि न्यू कम्पनीको, त यहाँ चाहिँ equity share of new company आउने भएन। Equity share of new company, equity share of new company कति आउँछ? न्यू कम्पनीबाट कतिको इक्विटी सेयर आएको थियो? जतिको पिसी आएको छ 2,12,500को त्यहाँबाट आएको छ। त्यसपछि हाम्रो to investment in Y limited त्यो पनि बनाइ नै हालौँ न होइन, म तपाईँलाई दुइटै बनाएर देखाइदिन्छु। हेर्नु, यहाँ मैले वाइ लिमिटेडको अकाउन्ट बनाइदिएँ, मतलब न्यू कम्पनीको अकाउन्ट बनाइदिएँ। यहाँ चाहिँ मैले इन्भेस्टमेन्ट इन वाइ लिमिटेड बनाइदिएँ, वाइ लिमिटेड अकाउन्ट, ठिक छ, वाइ लिमिटेड अकाउन्ट बनाइदिएँ। ओके, अब वाइ लिमिटेड अकाउन्ट बनाउने बेलामा वाइ लिमिटेड अकाउन्ट बनाउँदा त पहिला हामीले के लेख्नुपर्ने हुन्छ? वाइ लिमिटेड अकाउन्ट बनाउने बेलामा हामी उताबाट के अरे पेमेन्ट उ गरेका छौँ रियलाइजेसन अकाउन्टमा। सो बाई रियलाइजेसन थियो, त्यही भएर चाहिँ यहाँ मतलब रियलाइजेसन अकाउन्टमा हामीले बाई वाइ लिमिटेड लेखाएको छ नि त, यहाँ त के आउने भयो? टु रियलाइजेसन भनेर होइन, टु रियलाइजेसन भनेर आउने भयो। कतिको? 2,12,500को। अनि यो के अरे केमा रियलाइज भएको छ त? बाई इक्विटी सेयरमा रियलाइज भएको छ हैन, by equity share of new company, by equity share of new company कति? 2,12,500। अनि यसलाई टोटल गरिदिनु होला, यसमा त क्लियर छ। त्यसपछि इन्भेस्टमेन्ट इन वाइ लिमिटेड गर्ने बेलामा, इन्भेस्टमेन्ट इन वाइ लिमिटेड गर्ने बेलामा तपाईँ के गर्नुहुन्छ भन्दाखेरि पहिला कतिको इक्विटी इन्भेस्टमेन्ट छ त? By equity share holders account भनेर, by equity share holders account कतिको हुन्छ अरे? 1 लाखको इन्भेस्टमेन्ट छ, सो 1 लाख नै हुने भयो। अनि यसलाई चाहिँ ब्यालेन्स गर्नलाई हामी टु ब्यालेन्स बिडी, मतलब पहिला त 1 लाख रुपियाँ चाहिँ इन्भेस्टमेन्ट जुन हामीले गरेका छौँ त्यसलाई पहिला टु ब्यालेन्स बिडी गर्छौँ, ओपनिङ ब्यालेन्स लेख्छौँ किनकि 1 लाखको इन्भेस्टमेन्ट छ। अनि यो जुन इन्भेस्टमेन्ट हामीले गरेका छौँ त्यो इन्भेस्टमेन्टलाई पनि हामी इक्विटी सेयर होल्डरलाई नै ट्रान्सफर गरिदिन्छौँ। त्यही भएर यो यता बाई भएर आएको थियो, त्यही भएर यहाँ चाहिँ अब इक्विटी सेयर होल्डर एकाउन्टमा to investment in new company भएर आउँछन्, न्यू कम्पनी भएर आउँछ 1 लाख रुपियाँ। अनि यहाँ जुन रियलाइजेसनमा आएको थियो ब्यालेन्सिङ फिगर 42,500को, त्यसलाई पनि हामीले यहाँ रियलाइजेसनबाट चाहिँ पोस्ट गरिदिन्छौँ टु रियलाइजेसन भनेर कति त 42,500। अनि हाम्रो चाहिँ इक्विटी सेयर होल्डर अकाउन्ट पनि के हुन्छ? ट्याली हुन्छ। सो यो इक्विटी सेयर होल्डर अकाउन्ट तपाईँको ट्याली भयो भनेपछि चाहिँ तपाईँको के भएको छ? एन्सर मिलेको छ भनेर बुझ्नु होला। अनि यति नै गरेपछि चाहिँ हाम्रो क्वेसन नम्बर 50 जुन छ त्यो सकिन्छ। So thank you so much.